विश्व फुटबलको महाशक्ति राष्ट्र अर्थात् 5 पटकको विश्व विजेता ब्राजिलले कोपा अमेरिका फुटबल प्रतियोगिताका लागि टोलीको घोषणा गरिसकेको छ। आगामी जुन 20 देखि जुलाई 24 सम्म हुने कोपा अमेरिका फुटबल प्रतियोगिताका लागि ब्राजिलले 23 सदस्यीय टिमको घोषणा गरेको हो। घोषित ब्राजिलको टोलीमा भने केही नाम चलेका स्टार खेलाडी अटाएका छैनन्। ब्राजिलको कोपा अमेरिका खेल्ने टोलीमा विश्व star नेइमार junior, Casemiro, Gabriel Jesus, Philippe Coutinho र रिचार्लिसन जस्ता स्टार खेलाडी अटाएका छैनन्। विश्व स्टार नेइमार चोटका कारण टोली बाहिर रहे पनि अन्य खेलाडीलाई भने टोली बाहिर राखिएको हो। अनुभवी र महत्त्वपूर्ण खेलाडी टोली बाहिर राखेको ब्राजिलले युवा खेलाडीलाई टोलीमा उच्च स्थान दिएको छ। ब्राजिलको टोलीमा भिनियस जुनियर र रोड्रिगो प्रमुख हतियारका रूपमा रहनेछन्। उच्च लयमा रहेका यी दुई खेलाडीमा सबैको ध्यान हुनेछ। घोषित ब्राजिलको टोलीमा किपरमा बेन्टो, एन्डरसन र एलिसन रहेका छन्। डिफेन्डरमा Danilo and Couto, Guilherme Arana, Wendell Beraldo, Eder Militao, Gabriel Magalhaes र म्यारोनोस रहेका छन्। मिडफिल्डरमा Andreas Pereira, Joao Gomes, Ruben Guimaraes, Douglas Luiz र लुकास पाकेटा रहेका छन्। फरवार्डमा Endrick Evanilson, Rodrygo, Gabriel Martinelli, Raphinha, Savinho र भिनियस जुनियर रहेका छन्। यसरी हेर्दा ब्राजिलको टोली युवा खेलाडीले भरिएको छ भने युवा खेलाडीलाई रणनीतिक रूपमा प्रयोग गरेमा कोपा अमेरिका च्याम्पियन हुने लक्ष्य रहेको देखिन्छ। कोपा अमेरिकामा ब्राजिल समूह डीमा रहेको छ, जसमा ब्राजिल सहित कोलम्बिया, पराग्वे र कोस्टारिका रहेका छन्। ब्राजिलले कोपा अमेरिकामा आफ्नो पहिलो खेल जुन 24 मा कोस्टारिका विरुद्ध खेल्दै प्रतियोगिता सुरु गर्नेछ। यस्तोमा नेइमारलाई कतिको मिस गर्ला त ब्राजिलको टोलीले?